हेलो साथीहरु, आज हामी प्लस 2 को लागि महानगरले दिने स्कलरसिपको इन्ट्रान्सको आज हामी मोडल क्वेसन सोल्भ गर्नेछौँ। तपाईहरुले धेरैजना अब फ्रीमै प्लस 2 पढ्न चाहनुहुन्छ भने महानगरले स्कलरसिप दिन्छ, जसमा तपाईले इन्ट्रान्स दिएर यदि राम्रोसँग इन्ट्रान्स प्रिपरेसन गरेर त्यसमा इन्ट्रान्स इक्जाम दिएर यदि नाम निकाल्नुभयो भने 2 साल पुरै फ्रीमा पढ्न सक्नुहुन्छ। त्यसकै आज हामी त्यसको क्वेसनहरू कस्तो आउन सक्छ, कतिको लेभलको क्वेसनहरू आउँछ, हामीले गर्न सक्छौँ कि सक्दैनौँ, त्यसैको लागि मैले क्वेसनहरू तपाईको लागि ल्याइदिएको छु। यस्तै क्वेसन आउँछ, यही लेभलको क्वेसन आउँछ। तपाईलाई 10 सम्मको क्वेसन मात्रै सोध्ने हो। धेरैजनालाई त थाहै हुँदैन के पढ्नुपर्छ, कस्तो पढ्नुपर्छ महानगरको स्कलरसिपको इन्ट्रान्सको लागि। त्यसैले टेन्सन लिनु पर्दैन, राम्रोसँग प्रिपरेसन गर्नुहुन्छ भने तपाईले मजाले नाम निकाल्न सक्नुहुन्छ। एकदम इजी इजी क्वेसनहरू आउँछ, कस्तो आउँछ आज तपाईले थाहा पाइहाल्नुहुन्छ। यस्तै क्वेसन आउने हो, टेन्सन लिनु भएन। 10 क्लाससम्मको आउने हो र साइन्स, म्याथ, इङ्ग्लिस ग्रामरबाटै आउने हो र 10वटा एक्स्ट्रा जीके हुन्छ। तपाईले राम्रोसँग महानगरकै फोकस गरेर इन्ट्रान्स प्रिपरेसन गर्न चाहनुहुन्छ भने हामीसँग लाइभ क्लास पनि लिन सक्नुहुन्छ, जसमा हामी च्याप्टर वाइज कुन कुन च्याप्टरको क्वेसन आउँछ सबै च्याप्टर वाइज बेसिक पढाएर क्वेसनहरू गराएर तपाईलाई पठाउने छु। तब तपाईले नाम निकाल्न झन एकदम सजिलो हुन्छ। त्यति मात्रै होइन, लाइभ क्लास मात्रै गराउँदैनौँ, त्यो सँगसँगै प्र्याक्टिसको लागि महानगरले लिने इक्जामको मोडलमा हामीले सधैँ शनि शनिबार इक्जाम लिन्छौँ। जुन इक्जाम दिनुभयो भने कस्तो क्वेसन आउँछ त्यो पनि थाहा हुन्छ र तपाईको कति प्रिपेयर भएको छ त्यो पनि तपाईले थाहा पाउनुहुन्छ र प्र्याक्टिस पनि धेरै हुन्छ। तपाईलाई क्वेसनहरू कुन प्र्याक्टिस गर्नुपर्छ पुरै क्वेसन ब्याङ्क दिन्छौँ, विथ सोल्युसन दिन्छौँ, नोटहरू सबै सब्जेक्टको त प्रोभाइड गर्छौँ नै। त्यो सबै मात्रै फी 500 मा इन्ट्रान्ससम्म हामीले पढाउँछौँ। लाइभ क्लास 3 आवर्स सधैँ हुन्छ त्यो। त्यसैले तपाईहरूले इन्ट्रान्समा राम्रो मार्क्स ल्याएर स्कलरसिपमा नाम निकालेर आफ्नो चाहेको कलेजमा पढ्न चाहनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। यहाँ तपाईको वाट्सएपको नम्बर छ, तपाईले म्यासेज गरेर यसको डिटेल अझै बुझ्न सक्नुहुन्छ। अब हामी धेरै कुरा नगरिकन क्वेसन कस्तो आउँछ पहिले ढुक्क हुनुहोस्। तपाईले दिमाग खराब गर्नु पर्दैन, 11 को कुराहरू एउटा पनि पढ्नु पर्दैन, 11 को एउटा पनि क्वेसन आउँदैन, त्यो त ढुक्क हुनुहोस्। भन्नाले तपाईलाई गाह्रो केही पढ्नु पर्दैन, 10 समयको सजिलो पढ्नुपर्छ र कस्तो पढ्नुपर्छ यहाँ मैले क्वेसन चाहिँ ल्याइदिएकै छु। यो हेर्नुहोस् के छ, what is the unit of specific gravity. हामीलाई स्पेसिफिक ग्राभिटीको युनिट सोधिरहेको छ। यस्तो साइन्सको क्वेसनहरू 30वटा आउँछ साइन्सको, 30वटा आउँछ म्याथको र 30वटा आउँछ कम्पलसरी म्याथको है। फेरि ओपिटी म्याथ नसोध्नु होला। र 30वटा आउँछ के को, इङ्ग्लिस ग्रामरको। अब हेर्नुहोस् यसमा हाम्रो स्पेसिफिक ग्राभिटीको के सोधेको छ युनिट। तपाईलाई थाहा छ स्पेसिफिक ग्राभिटीलाई रिलेटिभ डेन्सिटी पनि भन्छ। स्पेसिफिक ग्राभिटी कसरी निकालिन्छ, जेको हामी स्पेसिफिक ग्राभिटी निकालिरहेछौँ त्यसको डेन्सिटी माथि राख्छौँ र त्यसलाई अर्को कुनै डेन्सिटीसँग कम्पेयर गर्छौँ। जेनरली वाटरको डेन्सिटीसँग कम्पेयर गर्छ भन्नाले तल राख्छौँ हामी वाटरको डेन्सिटी राख्छौँ वाटरको, यहाँ जेको निकालिरहेछौँ त्यसको डेन्सिटी राख्छौँ। भन्नाले दुवैको के हुन्छ युनिट सेम नै हुन्छ। डेन्सिटीको केजी हामीलाई थाहा छ per meter cube, KG per meter cube दुवैको डेन्सिटी हुन्छ, यानि कि डेन्सिटीको युनिट है, यानि कि यसको पनि युनिट माथिको पनि केजी पर मिटर क्युब, तल पनि केजी पर मिटर क्युब। भन्नाले हाम्रो रिलेटिभ डेन्सिटी भन्नुहोस् अथवा स्पेसिफिक ग्राभिटी भन्नुहोस्, त्यसको युनिट के आउने भयो त, यो पुरै कटेर हाम्रो कुनै युनिटै आउनु भएन। भन्नाले यसको हाम्रो युनिट के हुन्छ, ह्याज नो युनिट। भन्नाले स्पेसिफिक ग्राभिटीको कुनै युनिट हुँदैन। बुझ्नु भयो नि, स्पेसिफिक ग्राभिटी त 10 क्लासमा पढ्नु भयो होला कि स्पेसिफिक ग्राभिटी भनेको के हो, कुनै हामीले चिजको यदि डेन्सिटी हामीले अर्को कुनैसँग जेनरली वाटरसँग के गर्छ, कम्पेयर गर्छ, त्यसलाई नै के भन्छ स्पेसिफिक ग्राभिटी। जस्तै कुनै चिजको 1.5 स्पेसिफिक ग्राभिटी छ, यसको युनिट हुँदैन है। कुनै चिजको 1.5 स्पेसिफिक ग्राभिटी छ भनेर भन्नुको अर्थ के हुन्छ कि वाटरभन्दा 1.5 गुणा धेरै डेन्सिटी छ, वाटरभन्दा के अरे 1.5 गुणा धेरै डेन्सिटी छ, 1.5 टाइम्स धेरै डेन्सिटी छ त्यो चिजको, त्यसरी बुझ्न सकिन्छ। र दुवैको डेन्सिटी तल माथिको हामीले यो रिलेटिभ डेन्सिटी निकाल्दा माथिको र तल दुवै डेन्सिटी नै भएकोले डेन्सिटीको युनिट चाहिँ सेम हुन्छ र त्यो कटेर यहाँ हाम्रो कुनै युनिट हुँदैन, ह्याज नो युनिट हुन्छ, यसरी आउँछ स्पेसिफिक ग्राभिटीको युनिट। अब जाऊँ अर्को क्वेसन, यहाँ हेर्नुहोस् के छ, what ampere fuse is required to operate a heater of 1 kilowatt in 220 volt line. हेर्नुहोस्, इङ्ग्लिस नेपाली दुइटै मिडियममा आउँछ, टेन्सन त लिनै पर्दैन, हामीले पनि दुइटै मिडियममा पढाउँछौँ। यहाँ हामीलाई के भनेको छ कि कति एम्पियरको फ्युज चाहियो यदि एउटा के गर्नु पर्यो हिटरलाई 1 किलोवाट पावर, हिटरको पावर कति छ 1 किलोवाट कि केडब्लु, र भोल्टेज कति छ रे, भोल्टेज 220 भोल्ट छ। कति एम्पियरको फ्युज चाहियो भन्नाले एम्पियर युनिट के को, करेन्टको, भन्नाले आई को भ्यालु हामीलाई चाहियो। अब तपाईसँग रिलेसन छ, के को रिलेसन छ कि पावर is equal to के हुन्छ, भोल्टेज इन्टु करेन्ट। अब भ्यालु पुट गर्नुहोस्, आफै एन्सर आइहाल्छ। भोल्टेज भनेको सरी पावर भनेको कति 1 किलोवाट। हेर्नुहोस्, हामीले किलोवाटमा युनिट राख्दैनौँ, हामीले राख्छौँ केमा, वाटमा। र वाट भनेको के हो त, जस्तै 1 किलोग्राम भनेको 1000 ग्राम हुन्छ, त्यस्तै 1 किलोवाट भनेको 1000 वाट हुन्छ। यो एसआई युनिट, यो पनि एसआई युनिटमा हो है, त्यसैले सबैलाई एसआईमा राख्नुपर्छ। अब हेर्नुहोस्, 1000 is equal to voltage कति छ 220 इन्टु हामीलाई त करेन्ट निकाल्नु पर्यो भन्नाले अब हामीले करेन्ट निकाल्दाखेरि अब यो 1000 छ डिभाइड बाई यो 220 हुँदाखेरि कति आयो 4.5। क्यालकुलेटर युज गरेर गर्नु होला, नत्र त्यत्तिकै पनि गर्न सक्नुहुन्छ, 4.5 हुन्छ। अब जाम अर्को, अझै समथिङ समथिङ आउँछ होला, तर अब हाम्रो यहाँ एन्सर 4.5 थियो, त्यसैले त्यसमै टिक लगाऊँ। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, density of 4 substance A B C and D are. यहाँ यति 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 तिनवटाको मात्रै दिएछ, एउटाको अझै मानिदिउँ 0.0 होइन ल 2 नै मानिदिउँ, 2 ग्राम पर सिएम क्युब दिएको छ, चारवटाको दिएको छ। अब हामीलाई सोधेको के छ, which substance will have the least volume of equal mass of all are taken. तपाईलाई थाहै छ डेन्सिटी भनेको के हुन्छ। डेन्सिटी भनेको एउटालाई मैले बुझाइदिएँ ल, ए को डेन्सिटी 11 ग्राम पर सिएम क्युब छ भनेपछि कि त्यसको अर्थ के हो भनेपछि कि 1 सिएम क्युब त्यही सबस्ट्यान्स ए सबस्ट्यान्स 1 सिएम क्युब भोल्युमको छ भने त्यसको मास 11 ग्राम हुन्छ। त्यो हो डेन्सिटीको अर्थ। त्यस्तै तपाईले यिनीहरूको पनि गर्न सक्नुहुन्छ। र त्यसपछि सोधेको छ which substance will have the least volume, सबभन्दा कम भोल्युम कुन सबस्ट्यान्सको होला यदि सबैको मास सेम छ भनेपछि। हेर्नुहोस्, मास सबैको सेम छ भनेपछि सबभन्दा हाइएस्ट डेन्सिटी जसको हुन्छ त्यसको के हुन्छ, भोल्युम एकदम कम हुन्छ। अब त्यही हामीलाई सोधेको छ which substance will have the least volume. तपाईले बुझिहाल्नु पर्यो कि जसको जति धेरै डेन्सिटी त्यति त्यसको के हुन्छ, भोल्युम कम हुन्छ। त्यसैले धेरै डेन्सिटी कसको छ, सबस्ट्यान्स ए को, भन्नाले सबभन्दा कम के होला, सबभन्दा कम भोल्युम ए को नै होला यदि सबैको इक्वल के छ, मासेज छ भने। किनभने यो एकै सिएम क्युब 1 सिएम क्युबमा यहाँ 11 ग्राम मास अटाइहाल्छ, तर अर्कोमा हेर्दाखेरि बीमा 0.99 ग्राम मात्रै अटाउँछ 1 सिएम क्युब त्यो चिज भन्नाले 1 सिएम यो बी सबस्ट्यान्स तपाईँले लिनुभयो भने बी सबस्ट्यान्स 1 सिएम क्युब तपाईँले भोल्युम लिनुभयो भने त्यसको मास कति हुन्छ, मात्रै 0.99 ग्राम हुन्छ। तर ए लिनुभयो भने त्यसको कति हुन्छ, 11 ग्राम। भन्नाले यसको डेन्सिटी के हुन्छ, धेरै छ भने त्यसको तौल मास बुझ्नुहोस् त्यो के हुन्छ, धेरै हुन्छ र भोल्युम एकदम थोरै हुन्छ। त्यसरी बुझ्दा भइहाल्यो। मैले डेन्सिटी के हो त्यो सम्झाइदिएँ। डेन्सिटी थाहा भएपछि यस्ता आफैले गर्न सक्नुहुन्छ। अब हामी यो क्वेसनमा के भनेको छ, which of the following is constellation भन्नाले के हामीलाई सोधिरहेको छ कि तलमध्ये कुन नक्षत्र तारामण्डलको नाम यहाँको मध्ये कुन हो भनेर सोधिरहेछ। यसको सही आन्सर के हुन्छ, ओरियन हुन्छ। यो तारामण्डलको नाम हो। अब अर्को क्वेसनमा जाम के छ, which के रे nutrient element is obtained from cereals. Cereals भनेको के अनाज, अनाजमा कुन यहाँको पोषक तत्त्वहरू पाइन्छ? हामीलाई थाहा छ सबभन्दा धेरै गहुँमा भयो, हाम्रो भातमा चामलमा भयो, के पाउँछ धेरै, कार्बोहाइड्रेट पाउँछ। बी नम्बरको हाम्रो सही आन्सर भयो। अब जाम अर्कोमा, vitamin D is necessary for the growth and development of. कति सजिलो, भिटामिन डी के को ग्रोथको हेल्प गर्छ, के को ग्रोथमा र डेभलपमेन्टमा हेल्प गर्छ? सबैलाई थाहा भएको कुरा, बोनको ग्रोथमा हेल्प गर्छ। यो क्वेसन हेर्नुहोस् के भनेको छ, which of the following rays have high power to penetrate inside the matter. कुनै पनि म्याटरलाई पेनिट्रेट गर्न सक्ने यहाँको मध्ये कुन रे हो? तपाईलाई थाहै छ एक्सरेले पनि पेनिट्रेट गरेकोले त हामीले एक्सरेबाट हेर्न सक्छौँ, हाम्रो शरीरको भित्रको बोनहरू हेर्न सक्छौँ। तर त्योभन्दा पनि पेनिट्रेट खतरा गर्छ यो गामा रेले। सबभन्दा धेरै पेनिट्रेसन गर्ने गामा रे हो, त्यसैले हामीले गामा रेमा टिक लगाउनु पर्छ। एक्सरेले पनि पेनिट्रेट गर्छ तर सबभन्दा हाइएस्ट गामा रेले गर्छ है। पेनिट्रेसन भन्नाले कुनै पनि चिजमा लाइट छिर्न सक्छ, यसको रे बुझ्नुहोस्। लाइट भन्नाले लाइट पनि एउटा रे नै हो, लाइटमा त धेरै रेहरू हुन्छ। यो गामा रे सबभन्दा के हुन्छ, पेनिट्रेसन जुन पनि चिजमा गर्न सक्छ, जुन पनिमा पनि फेरि अब धेरै मोटो मोटो वाल छ भने तिनीहरूलाई पेनिट्रेट गर्दैन, अब यसको पनि लिमिट हुन्छ, तर म्याक्सिमम यही वाइ रे भन्नाले गामा रे हो है। अब जाम अर्को क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, the pressure of liquid upon भन्नाले के लिक्विडमा भएको प्रेसर केमा डिपेन्ड गर्छ त, त्यो हामीलाई सोधेको छ। तपाईलाई थाहै छ लिक्विडको प्रेसर निकाल्ने फर्मुला के छ, एचडिजी। एच भनेको हाइट बुझ्नुहोस् अथवा डेप्थ अफ वाटर बुझ्नुहोस्, भन्नाले हाइट अफ वाटर बुझ्नुहोस् या डेप्थ अफ वाटर बुझ्नुहोस्। डी भनेको डेन्सिटी अफ वाटर होइन, अब लिक्विडमा जे पनि हुन सक्छ, त्यही हाइट अफ लिक्विड बुझ्नुहोस्। डेन्सिटी भनेको अब डेन्सिटी के को छ, लिक्विड अब जे छ त्यसको डेन्सिटी, र जी भनेको हाम्रो पृथ्वीको gravity, acceleration due to gravity भयो। त्यो तीनवटामा के गर्छ, लिक्विडको प्रेसर डिपेन्ड गर्छ। भन्नाले तीनवटै दिएको कहाँ छ, यसमा हाइट दिएको छ, मास पनि दिएको छ, मास त डिपेन्ड गर्दैन, मास जति होस् मतलब भएन, एचडिजीले डिपेन्ड गर्ने हो, हाइट, डेन्सिटी र एक्सेलरेसन ड्यु टु ग्राभिटी मात्रै। जुन हेर्नुहोस् त डी नम्बरमा छ, डी नम्बरको हाम्रो सही आन्सर भयो। अब जाऊँ अर्कोमा, an object keep at distance of 60 cm from a convex lens भन्नाले हाम्रो के दिएको छ, अब्जेक्ट डिस्टेन्स दिएको छ 60 cm। त्यसपछि हामीलाई दिएको छ के इमेज 30 cm छ लेन्सबाट, भन्नाले इमेज डिस्टेन्स पनि दिएको छ 30 cm। र हामीलाई म्याग्निफिकेसन भन्नाले यमको भ्यालु सोधिरहेको छ। फर्मुला थाहा छ हामीलाई, के हुन्छ हामीलाई image distance divide by object distance हुन्छ, सबैलाई थाहा भएकै कुरा हो। भ्यालु पुट गर्नुहोस्, हाम्रो एन्सर आइहाल्छ। म्याग्निफिकेसन कति हुन्छ, 1/2 हुन्छ। भन्नाले अब फिगर के हुने भयो, सानो हुने भयो, फिगर भन्नाले इमेज। अब जाम अर्कोमा, यो क्वेसनमा यहाँ के भनेको छ, jaundice is cause due to malfunction of भन्नाले के को खराबीले जन्डिस लाग्छ भनेर सोधेको छ। तपाईलाई थाहा होला, थाहा छैन भने थाहा गर्नुहोस्, लिभरको कारणले, लिभरको खराबीको कारणले के जन्डिस लाग्छ। अब जाम अर्कोमा, scientific name of human beings, मान्छेको साइन्टिफिक नेम के हो त? हामीलाई थाहा भएकै कुरा हो, धेरै बच्चे कलादेखि पढिरहेको, के हुन्छ, होमोसेपियन्स मान्छेको साइन्टिफिक नेम हो। अब जाम अर्कोमा, Aqua regia is the mixture of, aqua regia के को मिक्सचर हो त? अब हामीलाई थाहा छ कि हाम्रो सुनहरू कहीसँग रियाक्ट गर्दैन, त्यसको लागि अक्वारेगियाको हेल्प लिन्छ। अब त्यही अक्वारेगिया के को मिक्सचर हो त? त्यो के हो, थ्री पार्ट्स अफ के अरे कन्सन्ट्रेसन है, कन्सन्ट्रिक HCl र 1 पार्ट अफ कन्सन्ट्रिक HNO3 को के हो, मिक्सचर हो है। ए नम्बरकै सही आन्सर हुन्छ, तर कन्सन्ट्रेसन दुवै हुनु पर्यो, किनभने यहाँ हेर्नुहोस् 3 पार्ट्स अफ यहाँ HNO3 थियो, 3 पार्ट हाम्रो के हुन्छ, HCl हुन्छ है, त्यसैले ए नम्बरकै सही आन्सर हो। अब जाम अर्कोमा, which of the following is a vector quantity. तपाईँलाई थाहा छ स्पिड के हो, स्केलर हो, भेलोसिटी भएको भए भेक्टर हुन्थ्यो, मास पनि स्केलर हो, डिस्टेन्स पनि स्केलर हो, डिस्प्लेसमेन्ट भएको भए भेक्टर हुन्थ्यो, तर वेट के हो, वेट भेक्टर क्वान्टिटी हो। यिनीहरू तपाईँले कुन स्केलर छ कुन भेक्टर छ त्योहरू सम्झिराख्नु पर्यो। जुन क्वान्टिटीको के हुन्छ, म्याग्निट्युड हुन्छ र तिनीहरूको के डाइरेक्सन पनि हुन्छ भने त्यसलाई हामीले के बुझ्छौँ कि भेक्टर क्वान्टिटी। र यो स्पिड, मास र डिस्टेन्सको मात्रै म्याग्निट्युड हुन्छ, त्यसैले यो के हो, योहरू स्केलर भइहाल्यो। अब यो क्वेसनमा जाम, यहाँ के भनेको छ, the mass of 4 moles of ammonium sulphate. Ammonium सल्फेटको हामीलाई 4 मोल्सको मास सोधेको छ। अब 4 मोल्सको मास सोधेको छ अमोनियम सल्फेटको भने पहिला हामीले के बुझ्नु पर्यो, अमोनियम सल्फेटको मोलिकुलर मास कति छ, एक मोलमा कति मास हुन्छ। अब त्यो थाहा भइसकेपछि हामी 4ले मल्टिप्लाई गरेपछि आइहाल्छ। त्यो पहिला निकाल मोलर मास के कसरी निकाल्ने त, यसको हामीले मोलिकुलर फर्मुला चाहियो। के हुन्छ अमोनियम सल्फेटको molecular formula? Ammonium sulphate NH4 whole 2 SO4 हुन्छ अमोनियम सल्फेटको, जहाँबाट निकाल्न सक्नुहुन्छ। अमोनिया भनेको, सरी अमोनिया भन्दा नि पहिला नाइट्रोजनको, नाइट्रोजन एन छ यहाँ, नाइट्रोजनको के हुन्छ, नाइट्रोजनको हाम्रो मास कति हुन्छ, नाइट्रोजनको यो 7 नम्बरमा पर्छ, यसको दोबर 14 हुन्छ। यिनीहरू 1 देखि 20 सम्म तपाईँले याद गर्नु पर्यो, कसरी गर्ने त्यो तपाईँले च्याप्टर वाइज पढ्दाखेरि त्यहाँ अब ट्रिकहरू सिकाउनुहुन्छ। नाइट्रोजनको 14 हुन्छ मास, त्यस्तै हाइड्रोजनको कति हुन्छ, 1 हुन्छ, तर चारवटा छ त्यसैले 1 इन्टु 4, किनभने चारवटा छ र यो टोटल दुईटा छ त्यसैले दुईले फेरि मल्टिप्लाई। त्यसपछि प्लस सल्फर कति 16 नम्बरमा पर्छ, यसको 32 भयो। त्यस्तै अक्सिजनको हाम्रो मास कति हुन्छ, अक्सिजनको हुन्छ हाम्रो 16 र 16, त्यसैले 16 इन्टु 4, 16 इन्टु 4, यसलाई सबैलाई गर्नुहोस् कति हुन्छ, यो भइहाल्छ 18 दुना 36, यो 32, यो 64, 120 अनि 132 हाम्रो मोलर मास आयो, मोलर मास आयो। अब हामीले मोलर मास थाहा पाइसकेपछि हामी के गर्छौँ, 4 मोलको निकाल्छौँ भने 4 इन्टु 132 गर्छौँ। 4 इन्टु 132 गर्दा कति हुन्छ, 4 सय 4 तिया 12, हाम्रो 528 आउँछ होला है। भन्नाले यो नम्बरकै सही आन्सर भयो। अब जाम अर्कोमा, on which factor does the upthrust के अरे exerted by liquid depend. Upthrust यहाँको मध्ये केमा डिपेन्ड गर्छ? अपथ्रस्ट भनेको तपाईँलाई थाहै छ, ऊर्ध्व चाप नेपालीमा भन्छ होला। त्यो भनेको के हुन्छ भनेपछि कुनै सामान पानीमा डुबिरहेको छ अथवा तैरिरहेको छ या जे होस् पानीमा छ भने पानीले के गर्छ, त्यो अब्जेक्टमाथि के गर्छ, एउटा फोर्स लगाइरहेको हुन्छ। त्यो फोर्सलाई नै त्यो के पानीबाट बाहिर निकाल्नको लागि फोर्स लगाइरहेको हुन्छ। त्यो सामान तल यानि कि वेटको कारण जुन वस्तु पानीमा हुन्छ त्यो तल जान खोजिरहेको हुन्छ र पानीले त्यो वस्तुलाई रोक्न खोजिरहेको हुन्छ। त्यसलाई नै के भन्छ, त्यो फोर्सलाई नै के भन्छ, अपथ्रस्ट भन्छ। अब त्यो केमा डिपेन्ड गर्छ त, त्यो डेन्सिटी अफ लिक्विडमा नि डिपेन्ड गर्छ। जति धेरै हाई डेन्सिटी त्यति अपथ्रस्ट धेरै हुन्छ। भोल्युममा पनि डिपेन्ड गर्छ, धेरै भोल्युम धेरै छ भनेपछि र वेट कम छ भनेपछि त्यो तैर्न सक्छ। त्यसैले त ठुलो ठुलो फलामको डुङ्गाहरू सिपहरू के तैरिन्छ, तर सानो फलामको के एउटा हामीले फलामको किला पनि पानीमा फाल्दा के हुन्छ, त्यो डुबिहाल्छ। किन? किनभने फलामको किलाको भोल्युम कम थियो, त्यो सिपको भोल्युम धेरै छ। त्यसैले भन्नाले भोल्युममा पनि भर पर्छ र एक्सेलरेसन ड्यु टु ग्राभिटीमा नि भर पर्छ। भन्नाले यसको सही answer all of the above भयो। आज हामी यति नै गर्छौँ। यस्तै क्वेसनहरू तपाईँको आउने हो, दिमाग लगाउने र 10 क्लाससम्मकै म्याथको इङ्ग्लिसको पनि यस्तै आउँछ, त्यसको पनि म गराउने नै रहन्छु सधैँ। र हाम्रो लाइभ क्लास त चलिरहेकै छ, त्यसमा पनि जोइन हुन सक्नुहुन्छ। अगाडि नै डिटेल भनिसकेँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।